फाइनली साथीहरू यति बेला हामी भने भेडेटारमा आइसकेका छौँ।
सचेत बन्नुपर्छ त्यो विषयमा भन्ने हो।
फाइनली दर्शक महानुभाव, यति बेला हामी सूर्योदय बुद्ध विहार भनेको यो थाउजन्ड बुद्ध बिग बुद्धमा यति बेला हामी आइपुगेका छौँ। नगर प्रमुख मेरो हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ भनेदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै अभियन्ता साथीहरू पनि यति बेला हार मान्नु भएको छैन। पाइला बढेको बढेकै छ। आँधी हुरी हुरी बतास पानी आए पनि पाइला रोकिएको छैन सर।
पाइला त कन्टिन्यू गयो हो नि। अब 3 किलोमिटर रह्यो, अब 15 टु 20 किलोमिटर।
अब 3 किलोमिटर, अब लगभग पुग्न आँट्यौँ भन्दा पनि हुन्छ।
अब हामी 45 मिनटमा हाम्रो डेस्टिनेसन भेडेटार र साँगुरीगढी र धरान उपमहानगरपालिका बोर्डरसम्म हाम्रो यात्रा आज
अब हजुर निकै छिटो हिँड्नु भयो नि।
एकदम फास्ट कन्टिन्यू, हाम्रो एकदम रफ्तार कन्टिन्यू हुन्छ, ढिलो पनि छिटो होइन, एकदम के रिदमले हुन्छ नि त। मेयर सरले एक थोपा पनि पानी खानु भएको छैन, एक थोपा पानी र एक सेकेन्ड पनि बिसाउनु भएको छैन।
हजुर हजुर हजुर, बिसाउनु भएको छैन।
अहिले हामी 15 किलोमिटर हिँडिसक्यौँ टोटल। त्यो पनि त ग्रिन टीबाट त ज्यादा छ, 18 किलोमिटर छ ग्रिन टीबाट।
आज प्रसादजी हामी सिमानाको कुरा गर्दैछौँ होइन।
हो,
मेयर साहबले कोही कोही बेला कुनै समय भाषणमा भन्नुहुन्छ नि, श्रमदानदेखि मेचीदेखि महाकालीसम्मको हाम्रो सिमानामा हामी पर्खाल लाउँछौँ भनेर भन्नुभएको छ।
हामीले ढुङ्गा पर्खाल आउँछ नि भोलि
उहाँ नेतृत्वमा पुग्नुभयो भने लाउनु होला
त्यो ठाउँ पछि त हामीले प्रत्येक सीमा स्तम्भहरू त हामी त फाइनलाइज गर्छौँ नि। त्यहाँ प्रत्येक हामीले त ढुङ्गा बोकेर हामी पर्खाल लाउने लाउँछौँ नि।
हो।
मेची महाकालीको त्यो दक्षिण साइडको बोर्डर छ नि।
त्यो क्षमता त्यो ल्याकत हर्क साम्पाङसँग छ।
भोलि दिनमा त चन्द्रमादेखि गेटवाल छ नि, इन्डिया र साउथतिरको इन्डिया र नेपालको बोर्डरमा त्यो नलाग्न भन्न सकिन्न। असम्भव भन्ने चिजलाई हामी चाहिँ गर्छौँ, त्यसलाई स्टन्ट भन्छ क्या।
हजुर
तर स्टन्ट शब्द अलिक उल्टा बुझेको छ साथीहरूले, लेक अफ इङ्ग्लिस भन्नुपर्छ त्यसलाई।
हजुर हजुर हजुर, स्टन्ट भनेको त सबैभन्दा गाह्रो चिज हो नि होइन।
त्यो खतरनाक चिजलाई होइन, असम्भव चिजलाई सम्भव गर्ने कामलाई स्टन्ट भन्दैछ कोही साथीहरूले कि स्टन्ट नै हो सही भन्नु, तर उहाँले नबुझेर के नाटक भनेको त दुई चार कदम हिँडेर यसो झन्डा हलाउन नाटक हो कि ड्रामा भन्छ त्यसलाई चाहिँ।
आजको यो पनि स्टन्ट नै हो नि, स्टन्ट नै हो यो, नाटक चाहिँ होइन यो। हजुर हजुर हजुर,
तर उहाँले इङ्ग्लिस पनि अलिक लेक अफ इङ्ग्लिस हो, लेक अफ नलेज भनौँ न।
नेपालमै आज गतिलो झापाटको रूपमा चाहिँ मेयर हर्क साम्पाङले यो चलाउनु भएको छ नि आज।
हो, यो त एउटा ग्रेट म्यासेज हो होइन। त्यो भएर चाहिँ अब यो चाहिँ सारा नेपालीले बुझ्नुपर्छ होइन, प्रत्येक वडामा रहेको राजनीतिक दलको साथीहरूले बुझ्नुपर्छ होइन। यो भनेको हाम्रो फर्स्ट स्टेप हो आज हाम्रो आफ्नो सिमानाको बोर्डरसम्म। अब किन चाहिँ यता मास्टर गयो भन्छन् होइन, हिजो त मेयरको साम्पाङ भनेको अभियन्ता भन्दा जोगबनीसम्म पुग्नु भएको खासमा भने इतिहास छ कि। त्यो भएर चाहिँ यो एउटा हाम्रो एउटा ऐतिहासिक हाम्रो यात्रा पनि हो।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामी बिग बुद्धमा आइपुगेका छौँ। फाइनल्ली अगाडि बढिसकेको छ टोली। ल साथीहरू यति बेला हिँड्न नसकेर गाडीतिर चढ्दै हुनुहुन्छ, यो तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ। तर मेयर साहब भने उहाँलाई केही पनि चाहिएको छैन, पानी झरीले पनि रोकेको छैन मेयर हर्क साम्पाङलाई भने। तर साथीहरू भने यति बेला गाडीमा चढ्दै हुनुहुन्छ। ल फाइनली दर्शक महानुभाव, यति बेला हामी भेडेटार पुग्नै पुग्नै लागेका छौँ साथीहरू। मेयर साहब यति बेला भेडेटार आइपुग्न पुग्न लाग्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भेडेटारको यही नजिकै रहेको छ अब भने चाहिँ हाम्रो गन्तव्य। र मेयर साहबले भन्नुहुन्छ मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म लिपुलेख कालापानी जान तयार छु। अहिले भने चाहिँ मेरो सिमाना भनेको चाहिँ भेडेटार मात्रै हो भनेर भन्नुभएको छ दर्शक महानुभाव। अब पक्कै पनि उहाँको त्यो हिम्मत, जोस, त्यो क्षमता, ल्याकत निकै नै छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई चाहिँ नि हामीले प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकता देखिएको छ। अब एकचोटि हेर्नुपर्ने देखिएको छ दर्शक महानुभाव। ल हाम्रो कुलदीप दाई पनि सहभागी भइसक्नुभयो यहाँ। ल तपाईँ त थाक्नु भएको छैन होला। ल यति बेला तलबाट चाहिँ नि हाम्रो म्याक्स सर पनि आउँदै हुनुहुन्छ। थाक्नु भयो हो? थाकेको छैन। ल गन्तव्यमा पुगेर मात्रै थाक्ने भन्ने खालको कुरा उहाँको अडान रहेको छ दर्शक महानुभाव। भने यहाँ चेलीबेटीहरू पनि आउँदै हुनुहुन्छ। अब भने चाहिँ लगभग लगभग हामी भेडेटारमा पुग्न पुग्न लागेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अब भने चाहिँ हामी धेरै आत्तिनुपर्ने अवस्था छैन। ल।
श्रमदाताहरू पनि आइसक्नु भएको छ ज्येष्ठ नागरिक पार्कबाट काम गरेर। अब चाहिँ निकै गाह्रो भएको हो? गाह्रो भएको छैन? छैन। ल, गाह्रो भएको छैन भनेर भन्दै हुनुहुन्छ होइन। उहाँहरूलाई पनि मान्नै पर्छ। धरानदेखि चाहिँ नै भेडेटारसम्म नै हिँडेर आइपुग्नु भनेको यो चान्चुने कुरा होइन, यो नै हो स्टन्ट भनेको चाहिँ। कतिले मान्छेले स्टन्ट स्टन्ट भन्छ नि होइन, स्टन्ट चाहिँ यही नै हो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको टोली पनि यति बेला आइपुग्नु भएको छ भने तल अझै पनि आउने क्रममा हुनुहुन्छ, अझै पछाडि हुनुहुन्छ। उहाँहरूलाई हामी देख्दैछौँ भने अब भने चाहिँ हामी पुग्न पुग्न लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल फाइनली अब भने चाहिँ हामी भेडेटारमा आइपुगेका छौँ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल दर्शक यति बेला यहाँ भेडेटारको हामी बोर्ड पनि देख्दैछौँ। ल साथीहरू, दर्शक यति बेला हामी अन्तत भेडेटारमा आइपुगेका छौँ। दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ भेडेटारमा आइपुगेका छौँ। भेडेटारको सबैभन्दा यो प्रवेश गर्दै गर्दै गर्ने भेडेटार छ। यो भेडेटारको गेट यो नै रहेको छ दर्शक महानुभाव। यति बेला मेयर साहबहरूको टोली तलबाट चाहिँ नि आइपुग्दै गर्नु भएको त्यो दृश्य पनि तपाईँहरूलाई म देखाउनेछु म। ल दर्शकवृन्द, हामी अब भने चाहिँ भेडेटारमा आइपुगेका छौँ। लगभग 12 बजे निक्लेको,
जाउँ गाडी
12 बजे। ल फाइनली साथीहरू, यति बेला हामी भने भेडेटारमा आइसकेका छौँ। बिहानी 11 बजेदेखि धरानको ग्रिन टीबाट चाहिँ नि हिँडेको मेयर साहबसँगैको टोली
नेतृत्वमा
यति बेला भेडेटार आइपुग्नु भएको छ।
आगमन भइसकेको
ल दर्शकवृन्द, यति बेला हामी यो इमानसिंह चोक, भेडेटारको इमानसिंह चोकमा फाइनली
झन्डा राख्नु
पानी
पानी छैन, कसले हाल्दै
ल फाइनली यति बेला हामी यो भेडेटारको यो मेन चोकमा आइसकेपछि मेयर साहबले
एउटा पानी खाइदिनु न यहाँ, त्यो पानी खाइदिनु। ए आयो पानी।
ल।
दर्शकबिन, यति बेला यहाँ
चोकमा र पानी पिउँदै
पत्रकारहरूको सहभागिता धेरै यहाँ हामी देखिरहेका छौँ। दर्शक महानुभाव,
ल सबैलाई धन्यवाद छ। भिडियो रमाइलो भयो, रमाइलो भयो कि भएन हौ? रमाइलो भयो। र हाम्रो यो यहाँ नै लेखेको छ, खास त्यस्तो केही छैन होइन। सिमानाको कुराहरू जहिले आइरहेको छ, त्यसले गर्दा सबैजना सचेत बन्नुपर्छ भन्ने विषयमा भन्ने हो। अब सिमाना मिचिन त हाँसिराख्ने कुरो पनि हुँदैन, त्यो हो। र त्यसको लागि एउटा साङ्केतिक रूपमा सचेतना यात्रा जस्तो थियो, विरोध यात्रा जस्तो थुप्रै लाग्दो रहेछ बाटै बाटै जाँदा है, 3-4 घन्टा लाग्दो रहेछ। त्यति हो। सबैलाई धन्यवाद छ सहभागीहरूलाई, नमस्कार छ है। साथीहरूले भन्छन् अरू। ल thank you.
मेयर साहब, यो बारेमा स्थानीय सरकारकोबाट लेटर हेडमा लेखेर पठाउने जस्ता कुराहरू केही छ? यस्तो हुनु हुँदैन भनेर।
गर्नुपर्छ। यता जाउँ होला हामी, यहाँ भिड भयो, आउनु।
कहाँ भयो पानी त?
यति बेला मेयर साहबको दुई वचन मात्रै थियो, यो साङ्केतिक रूपमा थियो, यो आन्दोलन जस्तो सचेतना जस्तो भन्ने खालको कुरा यति बेला उहाँले गरिसक्नु भएको छ। दर्शक महानुभाव,
यसमा
ल यति बेला भने यो साङ्केतिक रूपमा रहेको जुन चाहिँ मेयर साहबको मेसेज थियो, यो मेसेजको गन्तव्यमा यति बेला हामी यहाँ आइपुगिसकेका छौँ।
हामीले भन्दा पनि अब
मेयर साहब छिरिसक्नु भएको छ, खाजा पर भनिएको छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। रसिक सर, सम्भवतः आज कस्तो रह्यो आजको यात्रा धरानदेखि यहाँसम्मको?
हजुर हजुर, जे उद्देश्यले हामी धरानबाट निक्लेका थियौँ उद्देश्य प्राप्त भएको छ।
हजुर
एउटा यो साङ्केतिक हाम्रो पदयात्रा थियो जुन चाहिँ अहिले अलिकति अब धरान नेपाल तपाईँको दुई ढुङ्गा बिचको तरुल भनिन्छ भनिरहँदाखेरि छिमेकी राष्ट्रहरू हाम्रो भारत र जुन चाहिँ चाइना छ उनीहरूले यो अलिकति हाम्रो राष्ट्रलाई चाहिँ बाइपास गरेर पटक पटक गरेको यो हेप्लाची एउटा प्रविधि छ।
हजुर हजुर
यसको विरुद्धमा चाहिँ अब सरकार मौन बसिरहँदाखेरि स्थानीय सरकार प्रमुख भए तापनि धरान उपमहानगरपालिकाको प्रमुख श्री हर्कराज राईज्यूले चाहिँ एउटा सन्देश दिन खोज्नु भएको छ, जसको स्वरूप चाहिँ उहाँ धरानदेखि करिब 18 किलोमिटर भेडेटारसम्मको आज हाम्रो पैदल यात्रा थियो, त्यो चाहिँ हाम्रो सफल भएको म महसुस गरेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हाम्रो सचिवालयका हाम्रा
यो पानी खान जाउँ न त, पानी खाऊँ न पहिला, ब्रेक गर्नु एकछिन। ए मेयर साहब जानु।
रसिक थेबे यति बेला हामीसँग हुनुहुन्थ्यो भनेदेखि दर्शक महानुभाव, यति बेला हामी कस्तो रह्यो है?
रमाइलो भयो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि जसरी पनि म पुग्छु भेडेटार, आइपुग्नु भयो नि त
हजुर, म हिँडेर आइपुगेँ।
हो? अरूलाई सोधौँ
होइन होइन, सोध्नु नपर्दा यो।
हो? तपाईँको अघि जसरी सुरुवातमा हिँड्दाखेरि अनुहारको जुन चमक थियो नि, अहिले अलिक कम छ त यहाँ।
होइन, अब यस्तो हो नि त, हिँड्दा हिँड्दा थाकिन्छ नि त होइन। अब हिँड्दाखेरि मान्छे नथाक्ने भनेको त कोही हुँदैन चाहिँ म भन्न सक्दिनँ, मेरो साहब हुनुहुन्छ।
खास आज यो साङ्केतिक रूपमा जुन चाहिँ तपाईँहरूको थियो नि, यो अलिकति यो बारेमा भनिदिनुहोस् न।
हजुर, यो बारेमा चाहिँ अर्कोपल्ट भन्दा हुँदैन?
अहिले
कसले?
एक शब्द मात्रै।
जुन चाहिँ हाम्रो छ नि होइन छिमेकी, यो चाहिँ हामीलाई छिमेकी देशलाई चाहिँ हेपे जस्तो भएको थियो होइन। र यस कारणले चाहिँ हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दै गर्दै चाहिँ यहाँसम्म आएको छौँ। र अरू नेता चुपचाप भए पनि चाहिँ हाम्रो मेयर साहब चुप नबसिकन चाहिँ आन्दोलन केही रूप लिएर चाहिँ हामी यहाँ भेडेटारसम्म चाहिँ हिँड्दै हिँड्दै पैदल यात्रीका रूपमा आइसकेका छौँ। र अब फेरि फेरि पनि यस्तै पैदल यात्री चाहिँ भइरहोस् भन्न चाहन्छु।
हस्, धेरै नै थाक्नु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि मैले धेरै तपाईँलाई दुःखी दिन चाहिनँ भनेदेखि दिदी तपाईँ पनि आइपुग्नु भयो,
हजुर नमस्कार। म पनि आइपुगेँ, तर म चाहिँ हिँडेर आएको होइन। म चाहिँ हजुर दाहिने साइडको खुट्टामा समस्या छ कि, त्यही भएर स्कुटरमै भए पनि अब हाम्रो देशको स्वाधीनताको कुरालाई लिएर हाम्रो जनप्रिय लोकप्रिय भनौँ न क्रान्तिकारी मेयर साहब हुनुहुन्छ, उहाँलाई सपोर्ट गरौँ भनेर आएको हो।
स्कुटरमा आउनुभयो? हजुर हजुर हजुर।
अनि
जसरी अहिले सरकार मौन छ होइन, हाम्रा सिमानाहरूमा संरचनाहरू बनाइँदैछ भन्ने खालको कुरा छ होइन, तर आज जसरी हाम्रो स्थानीय सरकार मेयर साहबले यो साङ्केतिक रूपमा दिनुभयो नि, यो कतिको प्रभावकारी होला?
हजुर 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 हजुर। यो त धेरै नै प्रभावकारी हुनुपर्ने हो जस्तो लाग्छ मलाई, किनभने अब धनी धनले धनी, पहुँचले धनी भए पनि स्वाभिमान भनेको सबैको एउटै हुन्छ र हाम्रो देशलाई दुख्दाखेरि हामी जस्तो प्रत्येक नागरिकलाई दुख्नुपर्छ र नेता नेतृत्वहरूले पनि बेलैमा गम्भीर रूपमा सोच्नु पर्यो भन्ने लाग्छ हामीलाई चाहिँ।
हजुर,
त्यही भएर हामीलाई धेरै नराम्रो लागेको छ। हजुर
अहिलेसम्म हाम्रो पटक पटक हामी सिमानाका कुराहरू त सुन्छौँ नि होइन र, होइन सिमाना मिचियो रे हाम्रा भन्ने खालको त सुन्छौँ नि, तर अहिलेसम्म पनि हाम्रा नेताहरूले चाहिँ ठाडो कान नलाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँ आम जनताको हिसाबले?
हजुर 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 हजुर। खै अब यो चाहिँ उहाँहरूको यसो आदर्श त्यो के अरे केपी बाको राष्ट्रवाद जस्तै उहाँहरूको खोक्रो आदर्श जस्तो लाग्छ। नत्रदेखि त फिल्डमा यसरी बाहिर चुइक्क बोल्नु सक्नुहुन्न। हामीलाई चाहिँ सर्वसाधारणलाई चाहिँ त्यही लाग्छ, उहाँहरूले किन खुलेर बोल्नु सक्नुहुन्न, खुलेर बोल्नु नसक्नुको पछाडि केही न केही त उहाँहरूसँग कमजोरी होला। त्यही भएर हामीलाई चाहिँ अब पहिलाको जस्तो खोक्रो आदर्शवाद पच्नेवाला छैन भन्ने।
भनेपछि अहिले जसरी केपी ओलीले दिनुभएको जुन त्यो खोक्रो र आदर्शवाद छ नि,
हजुर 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 हजुर। यो आदर्शवाद हजुर यो त भन्नेलाई हजुर यो भन्नेलाई मात्रै हो कि यो शब्द यो के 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 हुन्छ नि उहाँहरूले गर्ने प्रतिबद्धता चाहिँ भन्नेलाई मात्रै बनिए जस्तो देखियो।
भन्नलाई मात्रै त्यो व्यवहारमा देखिएन।
अहिले जुन प्रतिबद्धता हाम्रो मेयर हर्क साम्पाङज्यूले गरिराख्नु प्रतिबद्धतालाई पुरा गर्दै हुनुहुन्छ, आफू आफ्नो जति आफ्नो उसले भ्याउँछ भ्याउनेसम्मको गरिराख्नु भएको छ। यो नै यो चाहिँ के अरे सफलताको र राष्ट्रवादको पहिलो राम्रो सङ्केत हो जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर, जसरी आज मेयर साहबले भन्नुहुन्छ नि कहिलेकाहीँ म यदि माथि पुगेँ भनेदेखि होइन श्रमदानबाट चाहिँ हाम्रा सिमानाहरूमा पर्ख लाउँछु भनेर भन्नुहुन्छ क्या उहाँले गर्नुहोला?
हजुर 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 हजुर। गर्नुहुन्छ, उहाँको अठोट एकदम दृढ छ। उहाँले गर्छु भनेपछि गरिराख्नै भएको छ। गर्नु जति पनि अहिले उहाँले थाल्नु भएको छ, उहाँ लगायत अब उहाँलाई एकदम सहयोग गर्ने महान महान हस्तीहरू आफ्नो इच्छालाई मारेर, आफ्नो खर्चलाई कटाएर, खाइ नखाई अर्काको देशमा आफ्नो मिनेट मिनेटको पसिनाहरू, आफ्नो मिनेट मिनेटको आफ्नो पर्सनल टाइमहरू बेचेर सहयोग गरिराख्नु भएको छ। यो चाहिँ उहाँहरूले जोक गर्नुभएको होइन जस्तो लाग्छ। र यो यसको लागि चाहिँ आम नेपाली अथवा सबै देश विदेशमा हुनुभएको साथीहरूले, विशेष गरेर राजनीतिकर्मी र राजनीतिक पत्रकारहरूले चाहिँ यसरी जोक नगरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
हजुरको नाम?
हजुर मेरो नाम ममिता राई, धरान 17।
धरन सर।
म चाहिँ हाम्रो मेयर साम्पाङको समर्थक पहिलादेखि नै थिएँ, तर खुलेर आएको चाहिँ म त्यस्तै भयो 5-6 महिना खुलेर आएको भयो।
यस,
र अस्ति मलाई श्रमदानको भेष पनि दिनुभएको छ उहाँले, मैले लाएरै आएको छु यो।
ए लाएरै आउनु भएको छैन यो, पक्कै पनि।
हजुर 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 हजुर।
thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला तपाईँहरूलाई थाहा छ हाम्रो लिपुलेख लिम्पियाधुरामा चाहिँ नि नेपाललाई बाइपास गरेर जसरी इन्डिया त्यसै गरी चाइना शक्तिशाली राष्ट्रहरूले चाहिँ नि बाइपास गरेर नसोधिकन जसरी आफ्नो व्यापारिकलाई चाहिँ नि आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ नि बाटो बनाइराखिएको छ भन्ने हामीले सुनेका छौँ होइन, त्यसलाई साङ्केतिक रूपमा मेयर हर्क साम्पाङले यति बेला धरानदेखि चाहिँ भेडेटारसम्म चाहिँ उहाँ हिँडेर आउनुभएको छ, पैदल यात्रा गरेर आउनुभएको छ दर्शक महानुभाव। र पक्कै पनि यसले मलाई लाग्छ सकारात्मक खालको एउटा सन्देश प्रवाह भएको छ भन्ने पनि मलाई लागेको छ दर्शक महानुभाव। यति बेला मेयर साहब भित्र हुनुहुन्छ। ल यहाँनिर चाहिँ नि चिसो खाने काम हुँदैछ साथीहरू।
तिमीलाई तिम्रो मलाई भनेको यसले त दाइले मार्नु छ नि, ठुलो परेको छ।
ल ल
खतरा हो तपाईँले। होइन, हामीले तल देखिरहेको थियौँ कि तपाईँहरूलाई चोकमा। हामी चाहिँ
ल थाहा पाउनु भयो नि के को लागि मेयर साहब मेयर हर्क साम्पाङ यहाँ आउनु भएछ भन्ने कुरा।
उहाँलाई के पो थियो हौ नाराको नाम त बिर्सेँ।
सिमाना मिचिएको कारणले गर्दाखेरि पटक पटक सिमाना मिचिन्छ होइन, तर हाम्रा सरकारहरू मौन हुन्छ।
हजुर
त्यसो भएको हुनाले गर्दा मेयर साहबले चाहिँ साङ्केतिक रूपमा चाहिँ के भन्ने होला, अब दबाब भन्ने के भन्ने होइन, त्यसको लागि चाहिँ भेटासम्म हिँडेर आउनुभएको है।
हजुर, ठिकै छ, राम्रै हो। हामी चाहिँ उहाँलाई भेट्नु पर्यो, यसो भेट्न मन परेको छ होइन मेयर सरलाई, हाम्रो हर्क साम्पाङलाई।
थाहा छ नि कसलाई? ए भेट्न मन लागेको छ है?
अनि यसो हजुर,
उहाँको अभियानहरू कस्तो लाग्छ तपाईँलाई? त्यसो भए हजुरहरूको घर चाहिँ कता पर्यो होला?
एकदम राम्रो लाग्छ मलाई चाहिँ। उहाँलाई मैले भेट्न अस्ति श्रम पार्कमै दुईचोटि पाइन्छ कि भेट्न पाइन्छ कि भनेर गएको थिएँ, तर उहाँलाई भेट्न सकिनँ। आज चाहिँ उहाँ बहिनीहरूसँग यसो हामीले अघि देखिरहेको थियौँ, अनि अहिले हेर्दाखेरि उहाँ चोकबाट हेर्दा तपाईँहरू हो जस्तो लागेर यसो आएको।
ए हुन्छ, धेरै धेरै धन्यवाद। मेयर साहबको समर्थक शुभचिन्तक हुनुहुँदो रहेछ उहाँहरू, मेयर साहबसँग भेट्नको लागि आउनु भएको रहेछ। ल पत्रकार साथीहरू पनि थुप्रै आउनुभएको छ। जसमा फाइनल्ली हामी यस स्थानमा आइपुग्न सफल भएका छौँ। आजको हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्य यति बेला भएको छ।
हुन्छ।
सर, आजको हाम्रो उद्देश्य पुरा भयो।
हजुर, आजको उद्देश्य पुरा भयो। हाम्रो सिमाना बचाउनुपर्छ होइन, सीमा मिच्नु हुँदैन। म बलियो बाङ्गो राष्ट्र भयो भन्दैमा होइन, त्यसको चाहिँ हामीले चाहिँ संसारभरि म्यासेज थियो। आज हाम्रो 18 किलोमिटरको पैदल यात्रा
हजुर,
चाहिँ आज सम्पन्न भयो भेटारमा आएर साँगुरीबाट 18 किलोमिटर ग्रिन टीबाट, अनि तल 0 पोइन्टबाट चाहिँ 15 किलोमिटर हो भेटार।
18 किलोमिटर है ग्रिन टीदेखि। हजुर हजुर, हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला हामी यहाँ आइपुगिसकेका छौँ। अब भने कहाँ खाजा खाने के गर्ने भन्ने विषयमा उहाँहरूले म्यानेज गरिराख्नु भएको छ। यहाँ हामी अगाडि देख्न सक्छौँ। यहाँसम्म ठ्याक्कै एक्चुअल चाहिँ कति किलोमिटर छ सर?
21 किलोमिटर जस्तो हो।
18 भन्दै हुनुहुन्थ्यो अघि,
हामी ग्रिन टीबाटै हो नि त।
ग्रिन टीबाटै हो है। यो भनेपछि धरानको प्रारम्भ क्षेत्रबाट चाहिँ 18 हो क्या हो होइन, तलैदेखि चाहिँ हामी फेरि 21।
त्यहाँबाट चाहिँ 17-18। हजुर, त्यो परको भेडेटार बोर्डसम्म चाहिँ 16 किलोमिटर, त्यहाँबाट तलबाट।
ओहो, हजुर हजुर। आजको विशेष गरेर जुन चाहिँ साङ्केतिक रूपमा तपाईँहरूको पैदल यात्रा भयो नि होइन, यो कतिको प्रभावकारी होला, सरकारले कतिको सुन्ला, चाइना भारतले कतिको सुन्ला भन्ने छ होइन?
अब हामीले त के भन्नु र, गर्न सक्ने के हो, यहाँसम्म आयौँ।
हजुर,
अनि काला पनि पुग्न सकिँदैन।
सकिँदैन।
हामी हाम्रो सिमाना धरानको सिमानासम्म आयौँ, यही नै ठुलो कुरा हो।
हजुर,
अब हामी फर्किँदैछौँ।
अवश्य अवश्य। हजुरको शुभ नाम?
मेरो विक्रम।
हजुर, विक्रम। हस्, धेरै धेरै धन्यवाद। यति बेला हामी यहाँ छौँ भनेदेखि सर नमस्कार, तपाईँ तलैबाट हिँडेरै आउनुभएको?
नमस्कार हजुर। म त होइन, म चाहिँ श्रमदानमा थिएँ।
श्रमदानबाट आउनुभएको? उहाँ श्रमदानदेखि उहाँ श्रम।
ज्येष्ठ नागरिक त पार्कमा काम गरेर आएको नि त, 2:30 बजी छुट्टी गरेर।
ओहो, हाम्रो भूभाग हाम्रो गौरव, सिमाना मिचे अब सहन सक्दैनौँ भन्ने यो ब्यानर छ होइन?
अनि हामी चाहिँ अब उता पनि काम भ्याएर यता पनि दुईतिर हामीले चाहिँ अब कन्फ्युज भयो क्या, भोलि मात्रै होला भन्ने मात्रै सोचिरहेको थियो।
हजुर
अनि त्यही भएर हामी चाहिँ त्यहाँ काम साम गरेर अनि 2:30 बजी 11 बजीदेखि 2:30 बजीसम्म गरेर हामी चाहिँ छुट्टी गरेर।
हजुर। जसरी अहिले मेयर साहबले भन्नुभएको छ नि, म मेयर हुँदाखेरि चाहिँ भेटासन मात्रै हो मेरो सिमाना होइन, तर म प्रधानमन्त्री भयो भने चाहिँ लिपुलेक जान्छु भनेर भन्नुभएको छ भने सक्नुहुन्छ उहाँ?
सक्नुहुन्छ अवश्य, सबै नेपाली जनताहरू भएर चाहिँ अब उहाँलाई साथ सपोर्ट गर्नुपर्छ, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
कसरी नै उहाँले गर्नुहुन्छ, गऱ्यो भने उहाँले सक्नुहुन्छ, अभियसली सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सकिन्छ, सक्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, सक्नुहुन्छ।
सक्नुहुन्छ, बोल्नुहुन्छ, सक्नुहुन्छ, उहाँले सही काम गर्नुहुन्छ, सक्नुहुन्छ।
अहिले ठ्याक्कै तपाईँ ज्येष्ठ नागरिक पार्कमा काम गरेर त्यहाँ छुट्टी गरेर फेरि यहाँ यो कार्यक्रममा पनि भ्याउनु भयो।
भ्यायो। हामी चाहिँ अब यस्तो भन्यौँ, हामी बाइकमा जहाँसम्म उहाँ अब हिँड्दै गर्नुहुन्छ अनि जहाँ भेटिन्छ हामी त्यहाँबाट हामी पनि हिँड्ने भनेर चाहिँ त्यहाँबाट हामीले चाहिँ भेटाएर हिँडेर, म चाहिँ अलिकति सकिनँ र फेरि म त पिकअपमा पो एकछिन हिँडेर त्यहाँसम्म चाहिँ आएँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हाम्रो यो पदयात्रा सफल पनि भएको छ। अनि देशमा युवाहरू सुतेको छ, युवाहरू सुतेको छ, युवाहरू जाग्नुपर्छ। अनि अलिकति इन्टेलिजेन्ट पर्सन है, अलिकति जस्तै डक्टरहरू भयो है, वकिलहरू भयो, पाइलटहरू भयो, यी बुद्धिजीवीहरू चाहिँ निस्किनुपर्छ, जाग्नुपर्छ देशको निम्ति, एउटा मातृभूमिको निम्ति। सबै युवाहरू सुत्नु हुँदैन।
दिदीलाई पनि ठ्याक्कै हामीले यो भेटारमा पायौँ होइन। बिचमा तपाईँ हिँड्नु भएन होला सायद होइन, कि हिँड्नुभयो तपाईँ?
म हिँडिनँ, म
नडाँटी भन्नुहोस् है।
ढाँट त लिम्बूको छोरीले विशेष ढाँट्दैन होइन,
खेल खेलमा 4 इन्ची भने जस्तो होइन।
धेरै नहाँस्नु भन्नुहुन्छ कि अब यो यस्तो खालको यो आएपछि त हाँसिहालिन्छ होइन।
लु भनिदिनुहोस्, तपाईँ हिँडेर आउनुभयो कि बाइकमा आउनुभयो?
म चाहिँ बाइकमा आएँ होइन।
ए
हामीले ठाउँ ठाउँमा चाहिँ बिसाउँदै आयौँ। हामीले जो पनि यो एउटा महान अभियान लिएर होइन 16 किलोमिटर धरानदेखि भेडेटारसम्मको 16 किलोमिटर चाहिँ 4 घन्टाको अन्तरालमा अनवरत रूपमा मेयर हर्क साम्पाङ र उहाँका अभियान टिमहरू चाहिँ 4 घन्टामा हिँडेर आउनुभयो। उहाँहरूको फोटो भिडियोहरूलाई चाहिँ हामीले ठाउँ ठाउँमा हामीले चाहिँ उत्रिँदै कैद गरिरहेका थियौँ। हामीले फोटो भिडियो खिचेनौँ भने हाम्रा चाहिँ हामीले गरेका कामहरूको रेकर्ड रहँदैन होइन, कसैले देख्दैन।
कसैले देख्दैनन्।
पहिला पहिला हामीले हाम्रो रेकर्डहरू राख्न चाहेनौँ, कुनै कुराको हामीलाई भइहाल्छ पर्दैन, चाहिँदैन, यो सामान्य कुरा हो हुन्छ भन्ने खालको कुरा भएर हामीसँग केही छैन अहिले होइन।
जस्तो मेयर साहबले भन्नुहुन्छ नि होइन, म प्रधानमन्त्री भयो भनेदेखि त्यो कालापानी लिपुलेकमा जान्छु भनेर भन्नुहुन्छ, तर आज म स्थानीय सरकारको प्रमुख हुँ होइन, भेटारको सिमानासम्म मात्रै जाँदैछु।
प्रमाणहरू
यसलाई कसरी भन्नुहोस् त?
एकदमै राम्रो। उहाँ जतिको एकदमै दूरदर्शी नेता होइन, एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ, एकदमै बुझेर कहिलेकाहीँ त म उहाँको त्यो क्षमता सम्झेर उदेक लाग्छ क्या, अचम्म लाग्छ, हार्नुहुन्छ कि हार्नुहुन्छ कि, अब एकदमै बढी प्रेसर हुन्छ कहिलेकाहीँ, कामको प्रेसर अनि अन्य कुराहरूको प्रेसर हुँदाखेरि हार्नुहुन्छ कि जस्तो लाग्थ्यो, तर कहिल्यै हार्नुहुन्न कि, त्यस्तो व्यक्ति हुनुहुन्छ होइन। उहाँले एकदमै कस्तो अब यो त सोच्दै नसोचेको, अब केन्द्रीय लेभलको नेता भइदिएको भए उहाँ जानुहुन्थ्यो, प्रधानमन्त्री भएको भए जान्थे, तर म स्थानीय स्तरको चाहिँ नेता भएकोले गर्दाखेरि स्थानीय स्तरमै मात्र मैले काम गर्नुपर्छ भन्ने उहाँको भनाइ एकदमै जायज छ।
हजुर भन्ने उहाँको त्यो
यो कुराबाट चाहिँ राष्ट्रिय लेभलमा जसले चाहिँ नेतृत्व गरिराख्नु भएको छ केन्द्रीय लेभलमा, उहाँहरूले चाहिँ यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ भन्न चाहन्छु।
हजुर जस्तो उहाँले कहिलेकाहीँ कार्यक्रममा भन्नुहुन्छ नि होइन, म यदि माथि पुगेँ भनेदेखि हाम्रा सिमानाहरूमा चाहिँ श्रमदान मार्फतै हामी चाहिँ वाल हाल्छौँ, सिमानामा चाहिँ
हजुर, हो, काँडे तार लाउँछौँ,
हाल्छौँ भनेर भन्नुहुन्छ नि, गर्नु होला उहाँ कि भनाइ मात्रै हो कि अथवा उहाँ व्यवहारमै ल्याउनु होला?
गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, किन एकदमै गर्नुहुन्छ। हामीले त उहाँको काम त नजिकैबाट देखिसकेका छौँ, उहाँ सँगसँगै काम गरिसकेका छौँ सहकार्य गरेर होइन। त्यसैले उहाँप्रति चाहिँ 100% विश्वास छ। अब तपाईँले नै गएर गर्नुहुन्छ त पुगेर भन्ने कुरा होला, त्यति बेला त राष्ट्र नै उठ्ने हो नि त, राष्ट्र होइन।
तर पत्याउँदैन नि त यसो भन्दा।
नपत्याउनेहरूले चाहिँ धरानमा आएर सँगै काम गर्नुपर्छ, धरानका मेयर हर्क साम्पाङको उदय पश्चात भएका कामहरू हेर्नुपर्छ होइन। काम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ उहाँसँगै आएर काम गर्नेहरूलाई चाहिँ ले चाहिँ भन्न सक्ने। हामी त साँच्ची हो नि त, साँच्चीको कुरा मान्ने कि नमान्ने हामीले त देख्यौँ
सानो मान्छेले ठुलो कुरा गर्यो भनेर पनि भन्छन्।
होइन। अब कुरा त गर्न पाइयो नि त, नत्र त उहाँहरूले कुरै गरेन भने त सुन्नु नै हुन्न, त्यो भन्नु त पर्छ। हामीले बोल्यौँ भन्यौँ भने मात्र सुन्ने हो होइन। सानो मान्छे बोल्नै हुँदैन भन्ने हुँदैन नि त लोकतन्त्रमा होइन।
Yes,
सबैलाई बोल्ने अधिकार छ, जे पाए त्यही बोल्न चाहिँ हुँदैन, तर सही कुरा चाहिँ बोल्नुपर्छ।
thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला हामीसँग मिना सिंह दिदी हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ। दर्शक महानुभाव, हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।